जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको ख्रीष्टमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सधैँ झैँ यो कार्यक्रममा तपाईहरूलाई स्वागत भन्न चाहन्छु। र सधैँ झैँ म अहिले एउटा नयाँ विषय लिएर आएको छु र विषयको शीर्षक रहेको छ ठिक निर्णयले गर्दा। पवित्र बाइबलले हामीलाई जिन्दगी चाहिँ एउटा निर्णय हो भनेर चाहिँ बताएको छ र बिहान उठेदेखि बेलुकासम्म केही न केही कुरामा सानो होस् ठुलो होस् हामीले निर्णय गर्नुपर्ने हुन्छ र जिन्दगी नै एक प्रकारले निर्णय नै भएर गएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, कुनै निर्णय सानो हुन सक्दछ तर कुनै निर्णय ठुलो हुन सक्दछ। तपाईँ सियो किन्न जानुभयो भने तपाईँले सानो निर्णय गर्नुपर्ने हुन्छ, तर हात्ती किन्न जानुभयो भने तपाईँले ठुलो निर्णय गर्नुपर्ने हुन्छ। र तपाईँले सियो किन्नु हुँदाखेरि त्यति धेरै सोच्नु हुँदैन, तर हात्ती किन्नुभयो भने चाहिँ तपाईँले धेरै सोच्नुहुन्छ, किनकि यो निर्णयले धेरै कुराहरूमा प्रभाव पार्न सक्दछ। भने जस्तै पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरको वचनले पनि हामीलाई यही बताएको छ कि तपाईँको निर्णयले तपाईँको जीवनलाई, यो धरतीको जीवनलाई यानि धरती पछिको भविष्यको अनन्त जीवनलाई धरी असर पार्छ भनेर चाहिँ बताइएको छ। र मत्तीको पुस्तक 6 अध्यायको 24 पदमा प्रभु येशूले यो ठिक निर्णय चाहिँ विषयमा उहाँले बताउनु भएको छ र कुन कुरालाई हामी पहिलो स्थान दिन्छौँ त्यो कुराले हाम्रो जिन्दगीमा असर पार्दछ। र प्रभुले पहिलो चाहिँ परमेश्वरलाई छान्नुपर्छ, त्यसपछि मात्र पैसालाई, जीविका चलाउने कुरालाई छान्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। र मत्तीको पुस्तक 6:24 पढेर म आजको वचनलाई निरन्तरता दिँदछु। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आदरणीय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यस खण्डमा यो स्पष्ट बताउनु भएको छ, हामीले परमेश्वरलाई पनि म पुज्छु र पैसालाई पनि पुज्छु भन्ने अवस्थामा त्यो हुन सक्दै सक्दैन भनिकन प्रभुले यो कुरा बताउनु भयो। र उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र हाम्रो हृदयले एकैचोटि दुईटा कुरालाई पुज्न सक्दैन भन्ने कुरा उहाँलाई थाहा छ। र यहाँ प्रभु येशूले स्पष्ट भन्नुभयो कि चाहिँ तपाईँले परमेश्वरलाई पहिलो स्थान दिनुहुनेछ कि चाहिँ धनलाई तपाईँले पहिलो स्थान दिनुहुनेछ। अब यो निर्णय तपाईँको हो। र यदि धनलाई पहिलो स्थान दिएको खण्डमा दुष्ट आत्माले हामीलाई बिस्तारै बिस्तारै परमेश्वरदेखि टाढो पार्दछ। तर हामीले यदि परमेश्वरलाई पहिलो स्थान दिएको खण्डमा सबै कुरा ठिकठाक मिलेर जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनी हो, सबै कुरा पुर्याउनु हुने त उहाँ सृष्टिकर्ता परमेश्वर येशू मसीह नै हुनुहुन्छ। हरेक सेकेन्ड तपाईँले जो हावा सास फेर्न हुन्छ, यो पठाइदिने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। त्यस्तै गरेर अन्नपातहरू खानको लागि पठाइदिने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ, उब्जाइदिने पनि उहाँ नै हुनुहुन्छ। पिउनको लागि, लुगा धुनको लागि यानि सरसफाइको लागि दिनुभएको जो पानी छ, यानि अन्नपात उब्जाउनको लागि जो पानी पठाइराख्नु भएको छ, यो पठाइदिने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। त्यस्तै गरेर अरू कुराहरूलाई पनि हामीले विचार गरौँ। न्यानो र तातो जो सूर्य बिहान झुल्काइदिनुहुन्छ, दिनभरि हामी त्यो रापमा, त्यो उज्यालोमा जीविका चलाउँदछौँ, चहल पहल गर्दछौँ, यो गर्नुहुने पनि उहाँै परमेश्वर हुनुहुन्छ। र हामीले प्रभुलाई पहिलो स्थान दिने हो भने यसको साथसाथै हाम्रो जीविका उपार्जन गर्ने सबै कुराहरू, धन सम्पत्तिदेखि सबै कुराहरू पनि आउन सुरु गर्दछ। तर हामीले पैसालाई पहिलो स्थान दियौँ भने अब हामीले बिस्तारै परमेश्वरलाई भुल्न सुरु गर्दछौँ र यो अवस्थामा दुष्ट आत्माले मौका पाउँदछ। र पवित्र बाइबलमा पैसा रुपियाँको लोभ सबै खराबीको जड हो भनेर पनि भनिएको छ। त्यसले गर्दाखेरि आज संसार यो मेटेरियल चिजहरूमा अगाडि बढेर गइरहेको छ। भौतिक चिजहरू संसारले उत्पादन गरिरहेको छ र हाम्रो जो शरीरलाई चाहिँ यसले एउटा चुम्बकले जस्तो नै तानेर खिचिरहेको अवस्थाहरू छ। र बिहानदेखि बेलुकीसम्म हामीले परमेश्वरमा मन लगाउनुको सट्टा हाम्रो मनले चाहिँ मैले यो किन्नुपर्ने थियो, त्यो लुगाफाटा मलाई चाहिएको थियो, त्यो लिपस्टिक चाहिएको थियो, त्यो पहिरन मलाई चाहिएको थियो, त्यो घडी नयाँ निक्लियो अरे, त्यो प्रकारको मोबाइल नयाँ निक्लियो अरे देखि लिएर यी विभिन्न विभिन्न प्रकारका तपाईँको शरीरलाई खिच्ने, मनलाई खिच्ने कुराहरू निक्लिरहेको छ। र यो अवस्थामा हामीले परमेश्वरलाई छान्नुको सट्टा यता पैसा रुपियाँहरूलाई छान्न सुरु गर्दछौँ। कारण पैसा रुपियाँ बिना म त्यो चिज मेरो शरीरले मागेको किन्न सक्दिनँ भन्ने हामीलाई पर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो अवस्थामा हामीले जीवन पछिको जीवन, अनन्त जीवनमा राख्ने इनाम, हामीले त्यो अनन्त जीवनमा तयार गर्ने इनाम हामीले बिर्सन सुरु गर्दछौँ र यो धरती नै थाहै ठाउँ हो भन्ने जस्तो हामीलाई पर्न सुरु गर्दछ। तर पवित्र बाइबलमा चाहिँ हामीलाई परमेश्वरलाई पहिलो स्थानमा छान्न पर्छ। त्यो पछि सबै कुराहरू उहाँले थपिदिइहाल्नुहुन्छ, भौतिक चिजहरू पनि उहाँले थपिदिइहाल्नुहुन्छ भनिकन बाइबलमा बताएको हो। मत्तीको पुस्तक 6:33 प्रभु येशूले भन्नुभयो, ईश्वरको राज पहिला खोजी गर र उहाँको धार्मिकतालाई सबै कुरा तिमीहरूलाई थपिनेछ भनेर चाहिँ भन्नुभयो। र हामीले विचार गरौँ, हाम्रो शरीरको मागलाई, शरीरको इन्ट्रेस्टलाई, चाखलाई विचार गरौँ। तपाईँ सुपर मार्केटमा जानु भएर यानि बजार, मनोरञ्जनका कुराहरूमा समय बिताउनु हुँदाखेरि एकैछिनमा समय गए जस्तो तपाईँलाई लाग्न सक्दछ, एकैछिनमा जान्छ। तर जब आत्मिकी कुरा, परमेश्वरको कुरा, सङ्गतिका कुराहरू, बाइबल अध्ययनका कुराहरू, प्रार्थनाको कुराहरूतर्फ जब परमेश्वरलाई छान्ने कुराहरू सम्बन्धी, निर्णय गर्ने कुराहरू सम्बन्धी तपाईँ जानुहुन्छ, त्यो समय चाहिँ एकदमै ढिलो हिँडेको जस्तो तपाईँ र मलाई महसुस हुन्छ। कारण हाम्रो शरीरले संसार चाहँदछ, तर हाम्रो आत्माले चाहिँ परमेश्वर चाहनुहुन्छ। र हाम्रो प्राणले चाहिँ शरीरतर्फ होइन, निर्णय गर्नको लागि शरीरतर्फ होइन, आत्मातर्फ भोट हाल्नुपर्छ भनेर चाहिँ बताएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अर्को कुरा, आत्मिकी छनौट र शारीरिक छनौटको साथसाथै हामीले जो प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि त्यहाँ यस्तो यस्तो प्रकारको अवस्था पनि दुष्ट आत्माले ल्याउन सक्दछ। र यो अवस्था चाहिँ जब हामीले प्रभुलाई विश्वास गरेको कारणले गर्दा साथी मित्रले, आफन्तै मानिसहरूले हामीलाई घृणा गर्न सुरु गर्नुहुन्छ। र यो अवस्थामा कोही मानिसहरू चाहिँ दिगदार मान्नु भएर खै प्रभुलाई विश्वास गरेपछि सबै टेढोमेढो भयो भनेर चाहिँ दुखित बन्न सुरु गर्नुहुन्छ। तर पवित्र बाइबलमा त हामीलाई ठ्याक्कै प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 11 र 12 पदमा उहाँले भन्नुभयो, जब जब तपाईँ सतावटमा भएर जानुहुन्छ, यो समय तपाईँले चाहिँ एकदमै खुसी हुनुपर्ने जरुरत छ। तपाईँ असाध्य खुसी हुनुपर्दछ र तपाईँ रमाउनु पर्दछ, कारण स्वर्गमा तपाईँको इनाम ठुलो छ भनेर चाहिँ त्यसरी प्रभुले त्यस खण्डमा भन्नुभयो। तर जब सतावट भएर जाँदछौँ, जब मानिसहरूले हामीले प्रभुलाई विश्वास गरेको खातिर हामीलाई चाहिँ नराम्रो भन्न उनीहरूले सुरु गर्दछ, हाम्रो शरीर बडो न्याउरो बन्न सुरु गर्दछ, हामीलाई हाम्रो हृदयले एकदमै गलत पो गरेँ कि क्या हो भन्ने जस्तो बनाउन सुरु गर्दछ। तर यो समयमा हामीले गर्नुपर्ने निर्णय चाहिँ मैले जीवन पछिको जीवनमा मन लगाएको छु र यो जीवन त अस्थायी जीवन रहेछ, केही समयको जीवन मात्रै रहेछ। त्यसले गर्दाखेरि आउने जीवन चाहिँ अनन्त जीवन, खरबौँ खरबौँ बाँच्नको लागि गइरहेको जीवन। त्यो भएको कारणले गर्दाखेरि मैले अहिले धरतीमा यो अस्थायी समयमा जो सतावट पाउँदछु ख्रिस्ट येशूलाई विश्वास गरेको खातिर, यानि कसैले प्रभुलाई मैले विश्वास गरेको कारणले गर्दाखेरि नराम्रो भन्छन् भने माथि मेरो त ठुलो इनाम हुने रहेछ, त्यसले गर्दाखेरि म त एकदमै खुसी हुन्छु, म चाहिँ रमाउँछु भनेर चाहिँ जब यो निर्णय तपाईँले गर्नुहुन्छ प्रभुमा, त्यो अवस्थामा दुष्टको हातबाट अब तपाईँ फुत्किन सुरु गर्नुभएको हुन्छ। दुष्ट आत्माको योजना तपाईँलाई प्रभुदेखि टाढो राख्नको लागि चाहिँ यो प्याज जस्तै हो, यानि बन्दाकोपी जस्तो नै हो। एक पत्रपछि अर्को पत्र छ, अर्को पत्रपछि अर्को पत्र छ भने जस्तै दुष्ट आत्माले तपाईँलाई प्रभुदेखि अलग गर्नको लागि पहिलो कुरा त यो भौतिक कुराहरूबाट, ती कुराहरूको आकर्षणबाट तपाईँलाई ठिक निर्णय, आत्मातर्फको निर्णय गर्न दिँदैन।
भने दोस्रो कुरा, तपाईँले ती कुराहरूलाई जित्नु भएर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, पाप क्षमा लिनुभयो, उद्धार र मुक्ति पाउनुभयो, तपाईँको नाउँ जीवनको पुस्तकमा लेखाउनुभयो। तर त्यो पछि पनि यसले प्रयास गर्ने कुराहरू चाहिँ अब फेरि यसले चाहिँ तपाईँलाई, ओहो मलाई त सतावट भयो प्रभुलाई विश्वास गरेपछि, मलाई त भनाइ आए, मान्छेले मन पराउन छोडे भन्नेतर्फ लगेर तपाईँलाई निराशमा पुर्याउन चाहन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो अवस्थामा तपाईँले गर्नुभएको निर्णयप्रति तपाईँले शङ्का गर्नुहुँदैन। यो ठिक निर्णयले तपाईँलाई मुक्ति र उद्धार दिँदछ। र एकपटक एकजना भाइले यो गवाई दिइराख्नु भएको थियो। उहाँ पहिला ड्रग एडिक्ट हुनुहुँदो रहेछ, उहाँ झैझगडा गर्नुहुँदो रहेछ, आमा बुवाको सामान चोरेर उहाँले ड्रग खानको लागि सामान चोरेर बिक्री पनि गर्नुहुँदो रहेछ। र त्यो समय पछि आउँदा जिन्दगीको दौडानमा हिँड्दै गर्दाखेरि उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुहुँदो रहेछ। चिन्नु भएपछि उहाँले ड्रग्स खान छोड्नु भएछ, झैझगडा गर्नु छोड्नु भएछ, घरको सरसामान चोरेर बाहिर लगेर बिक्री गर्नु पनि छोड्नु भएछ। तर जब प्रभु येशूमा विश्वास गर्नु भएर चाहिँ उहाँ एक इसाई हुन भएपछि त उहाँको आमा बुवाले उहाँलाई चाहिँ घरबाट निक्ली भनेर चाहिँ भन्नुभएछ। र त्यो समयमा यो छोराले आमा बुवालाई प्रश्न गर्नुभएछ, ठिक छ, तपाईँहरूले मलाई निकाल्नुहुन्छ भने म निक्लिन्छु, तर एउटा प्रश्नको चाहिँ तपाईँले मलाई उत्तर दिनुपर्छ। म जब बिग्रिएको थिएँ, म जब ड्रग्स खान्थेँ, घरमा राति राति आउँथेँ, आधा रातमा आउँथेँ, म घरको सामान चोरेर बिक्री गर्थेँ, त्यस्तै गरेर म अरू अरूसँग झैझगडा गर्थेँ, त्यो समयमा तपाईँले मलाई घरबाट निकाल्नु भएन। तर अब मैले साँचो सृष्टिकर्ता परमेश्वर येशू मसीहलाई विश्वास गरेको छु, पाएको छु र म सप्रेको छु। तर यो समयमा चाहिँ तपाईँले मलाई घरबाट निकाल्ने निर्णय गर्नुभयो भने यो किन गर्नुभयो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएछ। र त्यो समयमा चाहिँ उहाँले आमा बुवालाई पनि सोच्न बाध्य बनाउनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जिन्दगी एउटा निर्णयको जिन्दगी हो र हामीले ठिक निर्णय गर्नुपर्दछ। आफ्नो विषयमा होस्, छोराछोरीको विषयमा होस्, यानि जीवन पछिको जीवनमा को विषयमा होस्, हामीले ठिक निर्णय गरिएको खण्डमा मुक्ति र उद्धार छ भनिकन रोमीको पुस्तक 10 अध्यायको 10 पदले पनि बताउँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।